दुईवटा पुस्तकहरू विमोचन भएको छ। आदरणीय व्यक्तित्व ज्यूको बाहुलीबाट नवयुगकी सुम्निमा सकुन आँसुज्यूको बारुदले कोरेका अक्षरहरू, भीम विरही राईज्यूको दुईवटा पुस्तकहरू जापान लोकार्पण भएको छ।
मलाई समयले यसरी फरक बनायो, आफ्नै देश र परिवेशसँग अलग बनायो। आफ्नैहरूले दुखाइरहेछन् दिल दिमाग, आफ्नाहरूले नै दुखाइरहेछन् दिल दिमाग, जसलाई दुश्मन सम्झे उसैले सजग बनायो, जसलाई। यस पर्यटक गजल सन्ध्या 2025 को अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, साथमा नेपालबाट आउनुभएका अत्यन्त बौद्धिक व्यक्तित्व, उहाँको परिचयमा हुनुहुन्छ विश्वभक्त दुलाल आहुति सरज्यूको प्रमुख अतिथ्यमा आजको यस कार्यक्रम गजल सन्ध्या गर्न पाएकोमा हामी अत्यन्त खुसी छौँ। अन्य संसदबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई म एकमुष्ट सम्बोधन गर्दै आजको मेरो भागमा थोरै कवि परिचय परेको हुनाले म समयको अभावले नेटो काटिसकेको छ। तसर्थ म आजको यस सम्पूर्णले सम्बोधन गर्दै म कवि परिचयतर्फै लागेँ। आजको यस कवि परिचय भन्नुपर्दा बारुदले कोरेका अक्षरहरूका लेखक हुनुहुन्छ भीम विरही राई। उहाँको जन्मस्थान 2031, जन्ममिति 2031 10 महिना 25 मा भएको थियो। जन्मस्थान हतुवागढी 6 जोइसीधारा होमताङ भोजपुर जिल्लामा भएको छ। यसै गरी आमा दिलकुमारी राई, बुवा स्वर्गीय परशुराम राई र पेसा सेवानिवृत्त सैनिक अधिकारी, उहाँ भूतपूर्व इन्डियन आर्मी हुनुहुन्छ। र प्रकाशित कृतिहरू विदेशी सिपाही 2051 उपन्यास, दबिएका आवाजहरू 2064 कविता सङ्ग्रह, बारुदले कोरेका अक्षरहरू 2082 कविता सङ्ग्रह, दर्जन अधिक नेपाली तथा राई बान्ता भाषाका गीत रेकर्ड, सम्पादन परदेशी बिम्बहरू साहित्यिक वार्षिक 2064देखि अहिलेसम्म प्रधान सम्पादक, पुरस्कारहरू कवि विमल गुरुङ स्मृति राष्ट्रिय कविता प्रतियोगिता 2080 प्रथम स्थान, बान्त राष्ट्रिय कविता महोत्सव 2081 दोस्रो स्थान, सम्मान कवि विमल गुरुङ सम्मान विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिद्वारा साहित्य दूत अन्नपूर्ण सन् 2018, होमताङ सरोकार समाज नेपाल 2080, सृजनशील सामाजिक युवा समूह नेपाल 2081, ज्योति साहित्य प्रतिष्ठान काठमाडौँद्वारा ज्योति स्रष्टा सम्मान 2081। यसरी हाम्रो भीम विरही राईज्यूको छोटो परिचय म यही समाप्त गर्छु। र अर्को हाम्रो कवि नवयुगकी सुम्निमा, उहाँ सानैदेखि साहित्यमा रुचि राख्नुहुन्थ्यो। उहाँको जन्मस्थान खोटाङ जिल्लाको चिप्लिङ खोटेहाँगा गाउँपालिका भएको छ अहिले। उहाँ धेरै साहित्य लेखन सँगसँगै पत्रकारिता र रेडियो आरजे समेत हुनुभएको छ र समयसँगै उहाँले आफ्नो कर्म गर्दै जाँदा दक्षिण कोरियाको देशमा पनि आफ्नो केही कर्म गर्नको लागि लामो समय दक्षिण कोरियामा रहनुभएको छ र उहाँ अहिले दक्षिण कोरियादेखि आफ्नो जन्मभूमि फर्किसक्नु भएको छ र उहाँले थुप्रै साहित्यमा आफ्नो कलम चलाइसक्नु भएको छ र अहिले विदेशको बसाइपछि पनि आफ्नो जन्मभूमि फर्केर आफ्नो जन्मभूमिसँगै उहाँले थुप्रै कृतिहरू निकालिराख्नु भएको छ, साहित्यहरू लेखिराख्नु भएको छ र अहिले उहाँले नवैको सुम्निमा भनेर कविता सङ्ग्रह हामीमा ल्याउनु भएको छ। यहाँ मैले समयको अभाव र पुस्तक पनि अलिक ढिलो आइसकेको हुनाले मेरोमा पनि हातमा आजै मात्रै आइसकेको हुनाले मैले यहाँहरूसँग कविता भने यहाँ वाचन गर्न सकिनँ। यहाँहरू समक्ष पुस्तक अगाडि छ, यहाँहरूले नै आफ्नो तौर तरिकाले लिएर पढ्न सक्नुहुनेछ र यति भन्दै समस्तमा सबैप्रति हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
नै फेरि म मनोरञ्जन गरौँ भन्ने अनुरोध गर्दै अबको चरणमा जोरदार तालीले स्वागत गरौँ गजलकार दिया शाहीज्यूलाई।
धन्यवाद सञ्चालिकाज्यू, प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू, सम्पूर्ण प्रियमनहरू।
नमस्कार, म दिया शाह। सुदूर पश्चिमेली चेली आज गजल गाउन आया छु। सुदूर पश्चिमेली चेली आज गजल गाउन आया छु। एक्लै होइन हजुर, सिँगै सुदूर ल्याया छु। एक्लै होइन हजुर, सिँगै सुदूर ल्याया छु। दर्शन गर्या नमस्कार गर्या सम्पूर्णलाई ढोग्दिया। दर्शन गर्या नमस्कार गर्या सम्पूर्णलाई ढोग्दिया। गल्ती भया माफ गर्या हजुर, निको मान्या ताली ठोक्दिया। सुदूरपश्चिमको पनि बाजुरा जिल्लामा जन्मेको मान्छे, हुर्केको चाहिँ धनगढी कैलालीमा। र धेरै परिचय दिन मलाई मन छैन अहिले, हतार भएकोले म मेरो गजलतर्फै जान्छु। मिलेको छैन भने धेरै विद्वत व्यक्तित्वहरू मेरो अगाडि हुनुहुन्छ, कृपया सुरुमा नै म माफी माग्न चाहन्छु र मेरो पहिलो गजलतर्फ लाग्न चाहन्छु। देश कता बढ्यो, हामी कता बढिरहेछौँ। देश कता बढ्यो हजुर, हामी कता बढिरहेछौँ। हत्या हिंसाका खबरहरू किनी किनी पढिरहेछौँ। देश कता बढ्यो हजुर, हामी कता बढिरहेछौँ। छिमेकीले चमत्कार गर्यो, चन्द्रमामा पाइला टेक्यो। छिमेकीले चमत्कार गर्यो, चन्द्रमामा पाइला टेक्यो। हामी भने अझै तन्त्र मन्त्रकै लागि लडिरहेछौँ। देश कता बढ्यो, हामी कता बढिरहेछौँ। हत्या हिंसाका खबरहरू दिनदिनै पढिरहेछौँ। आलै छन् युद्धका घाउहरू अझै पुरिएका छैनन्। आलै छन् युद्धका घाउहरू अझै पुरिएका छैनन्। हिजो बन्दुक ततायौँ, आज आफै खाडीमा डढिरहेछौँ। हत्या हिंसाका खबरहरू दिनदिनै पढिरहेछौँ। रहर त थिए नि हजुर, रहर त थिए नि हजुर, इतिहासमा नाम लेखाउने। हेर्नुहोस् न, आज परदेशमा यसरी सडिरहेछौँ। देश कता बढ्यो, हामी कता बढिरहेछौँ। नपाए हुन्थ्यो, भाग्य लेख्ने मसी कतै चोर्न पाए हुन्थ्यो। यात्रा सहज यिनै हातले कोर्न पाए हुन्थ्यो। हुन त दैव पनि सधैँ हतारमै हुन्छन् होला। हुन त दैव पनि सधैँ हतारमै हुन्छन् होला। मन जितेर उनको आशिष बटोर्न पाए हुन्थ्यो। यात्रा सहज यिनै हातले कोर्न पाए हुन्थ्यो। रुदिन अब, रुदिन अब, खुसी बटुल्छु भन्छु, आँसु साथी बनिदिन्छ। रुदिन अब, खुसी बटुल्छु भन्छु, आँसु साथी बनिदिन्छ। खुसी फल्ने रुख थियो कि कतै सोर्न पाए हुन्थ्यो। यात्रा सहज यिनै हातले कोर्न पाए हुन्थ्यो। कतै छौ कि छैनौ, भ्रममै हल्लाएको छौ दुनियाँ। हामीले विश्वासमै भगवानलाई मानिरहेका छौँ, मात्र विश्वास देखेको त कसैले पनि छैन, होइन त? कतै छौ कि छैनौ, भ्रममै हल्लाएको छौ दुनियाँ। संसार चलाउनेको दरबार फोर्न पाए हुन्थ्यो। यात्रा सहज यिनै हातले कोर्न पाए हुन्थ्यो। मेरो अन्तिम गजल रहेको छ पहिलो सेसनको। सिटामोल कुर्दा कुर्दै बिरामी मर्छ यहाँ। सिटामोल कुर्दा कुर्दै बिरामी मर्छ यहाँ। रोग सँगसँगै हजुर भोकमरी पनि सर्छ यहाँ। सिटामोल कुर्दा कुर्दै बिरामी मर्छ यहाँ। कुरा काट्न खुट्टा तान्नै व्यस्त छन् सबै। कुरा काट्न खुट्टा तान्नै व्यस्त छन् सबै। खै अब देशको विकास कसले गर्छ यहाँ? रोग सँगसँगै भोकमरी सर्छ यहाँ। मागेरै चलाएका छन् कतिन्जेल चल्छ कुन्नी। मागेरै चलाएका छन् कतिन्जेल चल्छ कुन्नी। सधैँ जसो दाताकै भरमा छाक डर्छ यहाँ। सधैँ जसो दाताकै भरमा छाक डर्छ यहाँ। सिटामोल कुर्दा कुर्दै बिरामी मर्छ यहाँ। रोग सँगसँगै भोकमरी पनि सर्छ यहाँ। दलाली र चाकरीमै व्यस्त छन् आदि जनता। दलाली र चाकरीमै व्यस्त छन् आदि जनता। सित्तैमा पाए मेहनतको पछिको पर्छ यहाँ। सित्तैमा पाए मेहनतको पछिको पर्छ यहाँ। रोग सँगसँगै भोकमरी पनि सर्छ यहाँ। सानो मान्छे ठुलो सपना लिई सहर आएको छ। सानो मान्छे ठुलो सपना लिई सहर आएको छ। कसलाई थाहा छ परदेशीले कति दुःख पाएको छ। सानो मान्छे ठुलो सपना लिई सहर आएको छ।
कसलाई थाहा छ परदेशीले कति दुःख पाएको छ, सानो मान्छे ठुलो सपना लिई सहर आएको छ। म आएको चाहिँ 10 वर्ष भयो होइन, सपनाको पोको बोकेर अझै भरिएको छैन। फोटो राख्यो कि फेसबुकमा, फेसबुकमा फोटो राख्यो कि व्यङ्ग्य हान्छन् साथीहरू, फोटो राख्यो कि फेसबुकमा व्यङ्ग्य हान्छन् साथीहरू, भन्छन् दाँत देखाए पनि केटोले हन्डर खाएको छ।
Mhm. Uh-huh. Mhm.
सानो मान्छे ठुलो सपना लिई सहर आएको छ, भन्छन् दाँत देखाए पनि केटोले हन्डर खाएको छ। बसेर फर्किने कि बाकसमा निदाएर टुङ्गो छैन, बसेर फर्किने कि बाकसमा निदाएर आफ्नै टुङ्गो छैन।
Uh-huh.
प्रियजनका रहरहरूको लामो लिस्ट सजाएको छ, सानो मान्छे ठुलो सपना लिई सहर आएको छ, प्रियजनका रहरहरूको लामो लिस्ट सजाएको छ।
Mhm. वाह।
खुसी पनि केमा हुनु परदेशमा, खुसी पनि केमा हुनु परदेशमा, न चाड आउँछ न तिहार।
Uh-huh.
खुसी पनि केमा हुनु परदेशमा, न चाड आउँछ न तिहार, अरूभन्दा पनि बाआमाकै न्यास्रो बढी लागेको छ। खुसी पनि केमा हुनु परदेशमा, न चाड आउँछ न तिहार, अरूभन्दा पनि बाआमाकै न्यास्रो बढी लागेको छ। सानो मान्छे ठुलो सपना लिई सहर आएको छ, कसलाई थाहा छ परदेशीले कति दुःख पाएको छ। म अर्को गजलतर्फ बढ्छु। नेताले नेता नै बन्दिनु, जनताले जनता मात्रै बन्दिनु।
Mhm.
Nepal बिग्रेको चाहिँ मेरो विचारमा सबै नेता भएर बिग्रेको जस्तो लाग्छ, म गलत पनि हुन सक्छु हैन। नेताले नेता नै बन्दिनु, जनताले जनता मात्रै बन्दिनु, अरू बनाउनु पर्दैन मेरो देशलाई, नेपाल नै रन्दिनु।
Mhm.
नेताले नेता नै बन्दिनु, जनताले जनता मात्रै बन्दिनु, अरू बनाउनु पर्दैन मेरो देशलाई, नेपाल नै रन्दिनु। बुढी आमा छिन् र पो, बुढी आमा छिन् र पो, गाउँको घर उज्यालो छ मेरो।
Mhm. Mhm.
बुढी आमा छिन् र पो, गाउँको घर उज्यालो छ मेरो। बुहारीले व्यवस्था मिलाउँदैछ नातिनो भन्दिनु, अरू बनाउनु पर्दैन मेरो देशलाई, नेपाल नै रन्दिनु।
Mhm.
परदेश गएको छ, मैले अलिअलि सुदूरको भाषा पनि मिलाएकी छु, मेरो मातृभाषा बुझिन्छ होला सायद, त्यस्तो गाह्रो छैन। परदेश गएको छ टन्न कमाएको छ भन्दा छन् रे आफन्त।
Mhm.
परदेश गएको छ टन्न कमाएको छ भन्दा छन् रे आफन्त। कुरा काट्नुभन्दा मेरो पनि बारी खन्दिनु, कुरा काट्नुभन्दा मेरो पनि खेतबारी खन्दिनु, अरू बनाउनु पर्दैन मेरो देशलाई, नेपाल नै रन्दिनु।
Mhm.
बुहारीले व्यवस्था मिलाउँदैछ रे नातिन भन्दिनु।
Mhm.
चिल्ला कुरा गर्यौ सिनको नबाच्नेहरू हो सुन, चिल्ला कुरा गर्ने सिनको नबाच्नेहरू हो सुन, सक्या कर्म गर्नु नसक्या त्यसै छन्दिनु, अरू बनाउनु पर्दैन मेरो देशलाई, नेपाल नै रन्दिनु।
Mhm. Mhm.
म अन्तिम सेर फेरि पढ्छु। चिल्ला कुरा गर्ने सिनको नबाच्नेहरू हो सुन, चिल्ला कुरा गर्ने सिनको नबाच्नेहरू हो सुन, सक्या कर्म गर्नु नसक्या त्यसै छन्दिनु, अरू बनाउनु पर्दैन मेरो देशलाई, नेपाल नै रन्दिनु।
Mhm. Mhm.
बुहारीले व्यवस्था मिलाउँदैछ रे नाति नभन्दिनु, कुरा काट्नुभन्दा पनि मेरो खेतबारी खन्दिनु।
ओहो हो हो। वाह वाह।
म अब दोस्रो चरणको अन्तिम गजलतर्फ लाग्छु। आकाशमा उडेको चङ्गाले झर्छु भन्ने सोचेको हुँदैन, आकाशमा उडेको चङ्गाले झर्छु भन्ने सोचेको हुँदैन, त्यस्तै हो हजुर सुखमा मान्छेले मर्छु भन्ने सोचेको हुँदैन।
Mhm. Mhm. वाह वाह।
आकाशमा उडेको चङ्गाले झर्छु भन्ने सोचेको हुँदैन, त्यस्तै हो हजुर सुखमा मान्छेले मर्छु भन्ने सोचेको हुँदैन। बेसहारा भई दर दर ठक्कर नखाएसम्म, बेसहारा भई दर दर ठक्कर नखाएसम्म परदेशीले रुँदै आत्महत्या गर्छु भन्ने सोचेको हुँदैन।
Mhm. यसो भन्दैन हुँदैन।
बेसहारा भई दर दर ठक्कर नखाएसम्म परदेशीले रुँदै आत्महत्या गर्छु भन्ने सोचेको हुँदैन। त्यसै हो हजुर सुखमा मान्छेले मर्छु भन्ने सोचेको हुँदैन।
वाह।
जिउँदो देवता अगाडि हुँदासम्म वास्ता गर्दैनौँ हामी, होइन त?
गर्दैन। Mhm.
बा आमाको हामीलाई वास्तै छैन।
जिउँदो देवता हुँदासम्म वास्ता गर्दैनौँ हामी, बाआमा छोडी गए अभरमा पर्छु भन्ने सोचेको हुँदैन। जिउँदो देवता अगाडि हुँदासम्म वास्ता गर्दैनौँ हामी, बा आमा छोडी गए अभरमा पर्छु भन्ने सोचेको हुँदैन। त्यसै हजुर सुखमा मान्छेले मर्छु भन्ने सोचेको हुँदैन, परदेशीले रुँदै आत्मदाह गर्छु भन्ने सोचेको हुँदैन। हामी मान्छे दामी अलग र फरक छौँ भन्नेहरूले, हामी मान्छे दामी अलग र फरक छौँ भन्नेहरूले कुर्सीकै निम्ति पार्टी पार्टी चढ्छु भन्ने सोचेको हुँदैन। हामी मान्छे दामी अलग र फरक छौँ भन्नेहरूले कुर्सीकै निम्ति पार्टी पार्टी चढ्छु भन्ने सोचेको हुँदैन। त्यसै हजुर सुखमा मान्छेले मर्छु भन्ने सोचेको हुँदैन, परदेशीले रुँदै आत्महत्या गर्छु भन्ने सोचेको हुँदैन। धन्यवाद।